विकास अहिले नेपाली राजनीतिको मुख्य भाष्य बनेको छ। सरकार चलाउने हरेकले प्रत्येक पटक विकास र समृद्धि उच्चारण गर्न थालेका छन्। तर उपत्यकाको विभिन्न स्थानमा विकास गर्ने क्रममा वर्षौंदेखि बस्दै आएका बासिन्दाहरूको उठीवास भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा साँगुरा सडकलाई फराकिलो बनाउने काम भइरहेको छ। यस्तै एउटा सडक खण्डमा पर्छ पासाङ लामो मार्ग। काठमाडौँलाई नुवाकोटसँग जोड्दै त्रिशुली पुर्याउने यो सडकको विस्तार थालिएको लामो समय बितिसकेको छ। तर वर्षौंदेखि बस्दै आएका बासिन्दाहरूलाई सरकारले अन्य विकल्प नदिँदा उनीहरूको विरोध रोकिएन। बालाजु सडक विस्तार पीडित सङ्घर्ष समितिको आयोजनामा भएको प्रदर्शनमा उनीहरूले सर्वोच्चको आदेश पालना गर्न र गैर न्यायिक सडक विस्तार रोक्न माग गरेका छन्। अदालतले सडक विस्तार हाललाई रोक्न भन्दै स्टे अर्डर दिएकोमा प्रहरी प्रशासनको रोहबरमा बिना कुनै आधार र सूचना घर भत्काएको भन्दै केही हप्तादेखि स्थानीयले विरोध गरिरहेका छन्।
गएको फागुन 12 गते जब हामीलाई जबरजस्ती झुटामुटा लगाएर पक्राउ गरियो नि, त्यसपछि त्यहाँदेखि हाम्रो आन्दोलन एकदमै निरन्तर गइरहेको छ र सम्मानित सर्वोच्च अदालतले नगरौँ नगराउनु भनेको ठाउँमा पनि उहाँहरूले जबरजस्ती चाहिँ यहाँ भत्काउने काम गर्नुभएको छ। तपाईँहरूले देख्नुहुन्छ यहाँ पहिला पुरै लाइन यहाँ घर थियो होइन, ती घरहरू पनि जबरजस्ती भत्काइएको छ र उहाँहरूले जबरजस्ती कहिले सार्वजनिक बिदा सार्वजनिक दिन होस् या शनिबार दिन होस्, त्यति पनि नपुगेर उहाँहरू राति राति चाहिँ नि 4-5वटा डोजर चलाउनुहुन्छ। जम्मा यो 200 मिटरको बाटो छ, 200 मिटरको बाटोमा 7वटा डोजर चलाएपछि काम कति धेरै बेर लाग्दैन यो काम सिद्ध्याउन। उहाँहरू यति चाहिँ द्रुत गतिमा चाहिँ विकास गर्नुभएको छ। यही चिज उहाँहरूले अन्त लाउन सक्नुहुन्न। अन्त चाहिँ तपाईँ देख्नुभएको छ पिच नभएन भनेर चाहिँ आन्दोलन गराउनु भएको छ। हामीले पिच नगर्नु भनेको छैन। सेन्टरबाट 7-7 मिटर दायाँ बायाँ जुन पहिला चिनो लगाएको छ ती पिच गर्नुहोस्।
त्यो चाहिँ यहाँको पहिला चाहिँ नक्सामा घर छ, त्यो सबैको चाहिँ पुनर्वास हुनुपर्छ भन्ने हाम्रो माग हो। क्षतिपूर्ति सहित त्यो पनि है, हाम्रो घर भड्काइदिएको छ उनीहरूले। हामीले आफ्नो नियम पालन गरेर बनाइसकेको घर पनि भड्काइदिएको छ। त्यसको क्षतिपूर्ति साथ र उनीहरू चाहिँ हामीलाई चाहिँ मानसिक तनाव दिएको छ। हामीले दुनियाँ चाहिँ अब नचाहिँ नचाहिँ चाहिँ झमेला फसाइदिएको छ। अस्ति पनि लगेर हामीलाई चाहिँ हिरासतमा लगेर थुनिदिएको छ होइन। यो हाम्रो चाहिँ क्षतिपूर्ति भएको सबै चाहिँ भरताल गर्नुपर्छ भन्ने हाम्रो माग हो।
बाइपास क्षेत्रमा घर हुने स्थानीयले उचित क्षतिपूर्तिको मागसहित अदालतमा मुद्दा दायर गरेका थिए। यस्तै सडकको दायाँ बायाँ बराबर जग्गा लिनुपर्नेमा बायाँपट्टि मात्रै जग्गा लिएर सरकारले आफूहरूलाई विस्थापित गराउन खोजेको उनीहरूको आरोप छ।
2026 सालदेखि हामी चाहिँ बसोबास गरेर आएको, हामी त्यसै बसेको पनि होइन। पहिले पञ्चायतकालमा प्रधान पञ्चले नगरपालिका पनि भएन, गाउँपालिका हुँदाखेरि प्रधान पञ्चसँग सिफारिसमा चाहिँ हामी बसेका हौँ र हामीलाई चाहिँ मुद्दा 27 सालमा मुद्दा लगायो। मुद्दा लगाउँदाखेरि हामीले 30 सालमा चाहिँ हामीले चाहिँ जितेको प्रमाण पनि हामीसँग छ। नगरपालिका जन्मियो 2033 सालमा नगरपालिका जन्मियो। हामी चाहिँ बसेर आएको 2026 सालमा भन्दाखेरि हामीले अतिक्रमण गर्यो कि उनीहरूले अतिक्रमण गर्यो भन्ने कुरा चाहिँ नि यो स्पष्ट पारिदिनु होला। एउटा नगरपालिकाले हामीलाई लगाएको चार्ज अतिक्रमणकारी भनेर बिल्ला लगाएको चार्ज, हामी अतिक्रमणकारी होइन, हामी स्ववासी हौँ।
अबको हाम्रो कदम भनेको चाहिँ अब हामी हिंसात्मक द्वन्द्व गरेर सरकारसँग लड्न त सक्दैनौँ। हामी यही शान्तिपूर्ण तरिकाले कसरी हुन्छ आफ्नो न्याय र हकको लागि निरन्तर या चाहे सडकबाट होस् चाहे कानुनलाई गुहारेर होस्, यसरी नै हामी लडिरहन्छौँ आफ्नो हक नपाएसम्म।
2070 यता 39वटा घर टहरा भत्काइसकेको पीडितको भनाइ छ। उनीहरूले सरकारसँग पटक पटक क्षतिपूर्तिको माग गरेका छन्। वृहत नागरिक आन्दोलन, उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति लगायतका समूहले सरकारको ध्यान आकर्षण गराउन खबरदारी सभाको आयोजना गरेका छन्। विकासका नाममा भइरहेका पछिल्ला वितण्डलाई जानकारहरू भने भौगोलिक आवश्यकताबाट निम्तिएको समस्या भन्दा पनि नेताहरूको आकांक्षा र आवश्यकताले निम्त्याएको समस्या भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।